लुका 2:7 अनुसार येशू ख्रीष्टको जन्म बेथलेहेम गाउँको एउटा गाईको गोठमा अनि एउटा ढुँडमा भएको हामी देख्दछौँ। येशू ख्रीष्टले आफ्नो सार्वभौमिकता, मान, इज्जत, डिभाइननेसलाई पर सारेर चाहिँ उहाँ संसारमा चाहिँ यति साह्रो नम्रतामा चाहिँ यस संसारमा चाहिँ जन्म लिनुभएको। यो चाहिँ दुर्घटना थिएन, तर यो चाहिँ डेलिबरेट जानी जानिकन परमेश्वर पिताको इच्छामा चाहिँ यो जन्म भएको थियो। त्यो समयमा नासरतबाट येशूको आमा अनि बुवा चाहिँ बेथलेहेमतिर जनगणनाको निम्ति जाँदछ अनि त्यही समयमा चाहिँ जनगणना परेको कारण 110 किलोमिटर पैदल हिँडेर 4 देखि 7 दिन भन्छ है, त्यति दिन चाहिँ उहाँहरू हिँडेर चाहिँ त्यहाँ जनगणना गरेको हामी देख्दछौँ। याकुब चाहिँ दाउदको घरानाबाट आएको कारण बेथलेहेम चाहिँ उनीहरूको मूल ठाउँ भएको कारण त्यहाँ जनगणना गरिन आवश्यकता थियो। त्यसै कारण उहाँहरू त्यहाँ जानुभएको थियो अनि त्यहाँनिर जन्म भएको हामी देख्दछौँ। आजको पाठमा हामीले किन ढुँडमा, ढुँडभित्रको महिमाको बारेमा हामी केही कुरा सिक्न लागेका छौँ। येशू ख्रीष्टले नम्रताको त्यो लिमिटलाई नै क्रस गरिदिनु भयो अनि आफूलाई जन्मिँदाखेरि त्यो ढुँडमा जन्म लिनुभयो। सो यसपालिको क्रिसमसले तपाईँ अनि मलाई ढुँडभित्रको त्यो महिमा, ढुँडभित्रको त्यो विजय, अधिकारका कुराहरू दिन लाग्नु भएको छ। ढुँडले चाहिँ के सिम्बलाइज गर्छ भन्दाखेरि नम्रता। यति साह्रो नम्र हुनुभयो, फिलिपी 2 हामीले पाउँछौँ कि उहाँले सबै कुरा त्यागेर आउनुभयो, तर त्यो नम्रतामा नै येशू ख्रीष्टले संसारलाई अधिकार गर्नुभयो। मत्ती 5:5 भन्छ, धन्य नम्र हुनेहरू, तिमीले संसारको अधिकार पाउनेछौ, पृथ्वीको अधिकार पाउनेछौ। यसै कारण यसपालिको क्रिसमसमा आउनुहोस् हामी सबैजना त्यो नम्रताभित्र पसौँ, जुन नम्रताले हामीलाई एका दोस्रालाई आदर गर्न सिकाउँछ, जुन नम्रताले हामीले एका दोस्रालाई क्षमा गर्न सिकाउँछ, अनि जुन नम्रताले चाहिँ खासैमा हाम्रो जीवनमा ठुला ठुला आशिष, छुटकारा, धैर्यता अनि अधिकारका कुराहरू ल्याउँदछ। मेरी क्रिसमस, जय मसीह।